पार्टी फुट्नुको एउटा भित्री गुदी कारण चाहिँ शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग आगामी आम निर्वाचनमा गठबन्धन गर्ने सहमति, भित्री सहमति गरेको कारणले गर्दाखेरि पनि हो भन्छन्, हो त्यस्तो पनि हो?
होइन, अब कतिपयहरू अनसिन चाहिँ नि भित्र त्यस्ता खालका सम्झौताहरू भइराखेका हुन्छन् जो पर्दाभित्रै हुन्छन्, होइन। अब जस्तो गत भनौँ न संसदको विघटन हुनु अगाडि, जनजी विद्रोह अगाडि जुन सरकार थियो त्यो सरकार बनाउने कुरा पनि एकैचोटि 12 बजी राति थाहा भयो, मुलुकलाई थाहा भयो, होइन। पार्टीका शीर्षस्थ तहका नेताहरूलाई थाहा भएन, दुईटा नेताको बिचमा सहमति भयो। सहमति गरेका चाहिँ विषयहरू थिए अरू सात बुँदाको रूपमा, सरकार बनाएपछि के गर्ने भन्ने तिनको चर्चा पनि भएन कहिले पनि। सरकारले राम्रो काम गर्दा पनि गरेन, अचानक जेनजी विद्रोह आयो र अहिले हामी यहाँ छौँ, होइन। र पार्टीलाई पारदर्शी ढङ्गले सञ्चालन नगर्दा र सहअस्तित्वलाई स्वीकार नगर्दा, प्रजातन्त्रमा सहअस्तित्व भनेको चाहिँ एउटा अपरिहार्य तत्त्व हो। तपाईँ र म दुईजना छौँ पार्टीका पक्ष र विपक्ष भने तपाईँ र मेरो बिचमा न्यूनतम समझदारी हुनैपर्छ। तपाईँको एक्जिस्टेन्सलाई मैले स्वीकार्नुपर्छ, मेरो एक्जिस्टेन्सलाई तपाईँले स्वीकार गर्नुपर्छ, होइन। सम्झौताको व्यवस्था हो। बीपीले नै भन्नुभएको छ कि प्रजातन्त्र भनेको चाहिँ बडो सन्तुलित व्यवस्था हो, विपक्षी कुरा पनि सुन्ने बडा सहनशील व्यवस्था। विपक्षीले भनेको कुरा सही छ भने ठिक हो भन्ने, विपक्षी कुरालाई पनि समर्थन गर्ने, त्यो त कुरा भएन नि, अभ्यासमा त छैन नि।
अब तपाईँहरूको विचार मिल्ने भनेको त फेरि शेरबहादुर देउवा समूह नै होला होइन, विचारको हिसाबमा मिल्ने त्यही समूहसँग गठबन्धन गरेर अगाडि बढ्दा भइहाल्यो त, हुँदैन?
उहाँहरू सीमित मान्छे बस्ने,
विचार पनि मिल्ने, सबै कुरा मिल्ने।
अब त्यो त बडो
तपाईँहरू माथि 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 पो झगडा गर्नु भएको छ त, तल कार्यकर्ता त मिलेकै छन्।
रमाइलो कुरा गर्नुभयो। अब राजनीतिमा जे पनि सम्भावना हुन्छ भोलि, होइन।